वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 9 महिनामा रु 79 अर्ब 54 करोड बराबरको वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात भएको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु वर्षमा निर्यात 15%ले वृद्धि भएको हो। गत वर्षको 9 महिनामा रु 69 अर्ब 35 करोड बराबरको निर्यात भएको थियो। सूचना अधिकारी उदय सिंह विष्टका अनुसार चालु वर्षमा निर्यातमा उल्लेखनीय वृद्धि देखिएको छ। यस अवधिमा सबैभन्दा बढी रु 43 अर्ब 61 करोड बराबरको प्रशोधित भटमासको तेल निर्यात भएको छ, जुन गत वर्ष सोही अवधिमा रु 36 अर्ब 62 करोड रहेको थियो। त्यसैगरी चालु वर्षमा रु 5 अर्ब 84 करोड बराबरको फलफुलको जुस निर्यात भएको छ भने गत वर्ष सोही अवधिमा रु 5 अर्ब 77 करोड बराबरको निर्यात भएको थियो। प्रशोधित पाम तेलको निर्यातमा भने उल्लेखनीय वृद्धि भएको छ। चालु वर्षमा रु 5 अर्ब 24 करोड बराबरको पाम तेल निर्यात हुँदा गत वर्ष सोही अवधिमा मात्र रु 59 करोडको निर्यात भएको थियो। त्यस्तै सूर्यमुखीको प्रशोधित तेल चालु वर्षमा रु 5 अर्ब 5 करोड बराबर निर्यात भएको छ, जुन गत वर्षको रु 6 अर्ब 61 करोडको तुलनामा केही घटेको हो। यस अवधिमा रु 2 अर्ब 69 करोड बराबरका विभिन्न किसिमका कपडा तथा रु 1 अर्ब 94 करोड बराबरको सिन्थेटिक यान पनि निर्यात भएको कार्यालयले जनाएको छ। निर्यात वृद्धि भए पनि केही वस्तुमा घटबढ देखिएकोले समग्र व्यापार सन्तुलन कायम गर्न थप नीतिगत सुधार आवश्यक देखिएको सरोकारवालाहरूले बताएका छन्।